हरेक परिवर्तनको चाहिँ के हुन्छ भने पहिला सडकबाट चाहिँ सरकार फालिदिन्छ अथवा सरकार नयाँ बदल्छ, संसद फाल्छ, संसद विघटित हुन्छ, त्यसपछि नयाँ संविधान बन्छ र चुनाव हुन्छ। तर अहिलेको पटक के भयो, सरकार बदल्यो, संसद विघटित भयो, तर नयाँ संविधानको कुरा नगरिकन चुनाव भयो। भनेपछि त 84को चुनाव 82मा हुने बाहेक केही पनि भएन। संविधानका एजेन्डालाई थाती राखेर जुन चुनाव हो, जस्तो अहिले बङ्गलादेशमा के गरेको छ भन्दा एकातिर संसदको चुनाव भएको छ, अर्कोतर्फ सँगसँगै एउटा चाहिँ जनमत सङ्ग्रहको एउटा लिस्ट छ जहाँ चाहिँ जस्तो दुई पटकभन्दा प्रधानमन्त्री हुन नपाउने, त्यसलाई बहुमत मान्छेले चाहिँ 72% स्वीकार गरे। अब त्यो संविधान संशोधन सरह भयो, अब संसदले त्यो काम गर्छ। दोस्रो सिङ्गल क्यामेरल भनेको एक सदनात्मक व्यवस्था थियो, एउटा मात्रै सदन थियो त्यहाँ, अब दुई सदनात्मक व्यवस्था हुने गरी त्यसलाई चाहिँ बहुमतले पास गरेको छ। त्यस लगायतका थुप्रै संशोधन चाहिँ यो अहिलेको चाहिँ जनमत सङ्ग्रहले पनि गरेको छ। त्यस हुनाले स्वतः संविधान संशोधन हुने कुरा त्यहाँ निश्चित छ। अब हाम्रो देशमा न अन्तरिम सरकारले कुनै एउटा अर्को लिस्ट यसमा तिमीहरूको राय लिन्छु भनेर गर्यो, न राजनीतिक दलहरूले बसेर एउटा सहमति गरे। त्यस कारणले अब पार्लियामेन्टमै गएर सबैले गर्नुपर्ने छ। सहमति संसद संविधानमा गर्नुपर्नेमा सबैले सरकार घोषणा गरेका छन्, कसैले प्रधानमन्त्री फलानु भनेका छन्, अर्कोले अर्को प्रधानमन्त्री भनेका छन्। भनेपछि त यहाँ त संविधान संशोधनको एजेन्डा भन्दा नि सरकारको एजेन्डा मात्रै अगाडि आएको छ। त्यो सरकारको एजेन्डाले कसरी काम गर्छ यो चाहिँ अब भविष्यले हेर्नुपर्छ। म धेरै कठिन देख्छु। म धन्यवाद छ, किनभने मलाई त्यस्तो लाग्दैन थियो। कतिपय मान्छेले त्यो भन्दा भन्दै पनि अब मेरै पार्टीका पनि कतिपय नेताले सक्दैन चुनाव भन्दा चुनाव हुन्छ भन्ने मान्छे हुँ म। सुरुदेखि नै चुनाव हो, यसको समाधान चुनावैबाट गर्छ भन्ने मान्छे हुँ, किन अर्को बाटै थिएन। अब देशमा राजनीतिक रूपले एउटा भ्याक्युम क्रिएट भएको छ। अर्को काम भनेको त बहुदलीय व्यवस्थामा चुनाव र नयाँ संसद आउनु बाहेक अर्को कुनै विकल्पै छैन नि। खालि यो चुनावभन्दा अगाडि संविधानमा सर्टेन संशोधन वा यस्तो यस्तो ढङ्गले हाम्रो चाहिँ संविधान संशोधनको प्रक्रिया अगाडि हुनेछ, सुरु हुन्छ भन्ने कुरा चाहिँ दृष्टि दिनु पर्थ्यो, त्यो चाहिँ भएको छैन। अब भोलि त्यसैमा लडाइँ होला, त्यो लडाइँ भयो भने मैले त भनेको छु यो चाहिँ चुनावपछि पनि फेरि मध्यावधिमा जान्छ देश भन्ने मेरो अब्जर्भेसन छ। किन भन्दा संविधान संशोधन भयो, त्यो संविधान पास हुने बित्तिकै नयाँ चुनावमा जानु पर्यो संविधान बमोजिम। भएन भने खिचडी सरकार कहिले कसको कहिले कसको भनेपछि फेरि विघटनको बाटोतिर लाग्छ। त्यस कारणले देशले अझै केही समय स्थिरता पाउँदैन भन्ने मेरो अब्जर्भेसन छ। अब हेरौँ भविष्यले के भन्छ।